आजभोलि म विवाहित केटाहरू नछानौँ भनेर।
किन, के कारणले विवाहित केटा मन पर्दैन?
अह, मन अर्काको बुढाहरू किन मन पराउनु? मन पराएर त्यो कामै छैन।
पहिला तपाईँ अर्काको बुढा खोजेर हिँड्नुहुन्थ्यो, मलाई चाहिन्छ अर्काकै बुढा भन्नुहुन्थ्यो, किन तपाईँ बिहा गर्नु?
कहिले खोजेँ के दाइ मैले अर्काको बुढा?
होइन, तपाईँले भन्नुभएको थियो त, मलाई त परिपक्व मान्छे चाहिन्छ, बिहा गरेको भए पनि हुन्छ भन्नुभएको थियो।
एक्सपिरियन्सवाला।
अभी मजा आएगा ना भिड़ो।
त छोड्नु त पऱ्यो नि। हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु पक्का, कन्फर्म हो। तर डिभोर्स गर्नु पऱ्यो क्या दाइ, भएन यो एउटै बुढीसँग कति बसिरह्यो भने।
अर्को परिवारमा भाँडभैलो ल्याइदिने,
अब यस्तो केटीको जनसङ्ख्या त्यो पनि नेपालमा धेरै छ होइन, धेरै छ। त्यही माथि पनि आधी पुरुषहरू विवाहित छन्, आधी पुरुषहरू विदेशमा छन् होइन। अनि हामी जस्तो महिलाले पनि पालो पाउनु परेन दाइ।
बात तो सही है।
त्यसको लागि त तपाईँहरू जस्ताले डिभोर्स नगरी कहाँ हुन्छ त?
तपाईँलाई डिभोर्स भएकै केटा चाहिने।
हजुर गर्नु त पर्यो, फेरि अब जेल जानु मन छैन नि त। त्यो भयो भने एक्सपिरियन्स पनि भयो, सकभर छोराछोरीहरू पनि रेडिमेड नै होस्, 9-9 महिनासम्म किन दुःख गर्ने।
प्रधानमन्त्री भनिसक्नुभयो त, 20 वर्षमा बिहा गर्नुहोस्, 30 वर्षभित्र 3टा सन्तान जन्माउनुहोस्, प्रधानमन्त्रीले आग्रह गरिसक्नुभयो।
हजुर भन्नु त भएको छ, के गर्नु अब उहाँले भन्नेमा हुँदैन रहेछ।